नमस्कार। फिफा विश्वकपको 23औं संस्करणलाई लिएर फुटबल प्रेमीहरू उत्साहित छन्। नेपालबाट हामीले आउँदो जेठ 28 गतेदेखि विश्वकप म्याचहरू हेर्न पाउनेछौँ। नेपालबाट भन्नाले मैले नेपाली डेटको लागि यो सन्दर्भ कोट्याएको। प्रतियोगिता असार 5 गतेसम्म चल्नेछ। यसपल्टको विश्वकपमा धेरै कुरा खास हुनेछन्। तीमध्ये दुई कुरालाई मात्रै यो भिडियोमा चर्चा गरिएको छ। अरू विषय आगामी भिडियोमा ल्याउने नै छौँ। विश्वकप 2026मा पहिलोपल्ट 48 देशले खेल्दैछन्। योभन्दा अगाडि 32 टिम मात्रै खेल्ने गरेका थिए। अमेरिका, क्यानाडा र मेक्सिकोमा हुने विश्वकपमा युरोपबाट 16, अफ्रिकाबाट 10, हाम्रो एसियाबाट 9, उत्तर र दक्षिण अमेरिकाबाट 6-6 अनि ओसिनिया क्षेत्रबाट एक टोलीले प्रतिस्पर्धा गर्दैछन्। विश्वकप उठाइसकेको इटाली यसपल्ट छानिनै असफल भयो। रोबर्ट लेवान्डोस्की लगायत केही स्टार खेलाडी भएको पोल्यान्ड पनि विश्वकपमा छानिन असफल भयो। सर्बिया, क्यामरुन, चिली जस्ता बलिया मानिएका टोलीलाई पनि यसपल्टको विश्वकपमा देख्न पाइने छैन। तर रमाइलो के छ भने यस्ता बलिया मानिएका टोलीहरू असफल हुँदा धेरैले नामै नसुनेका केही देशहरू विश्वकपमा खेल्दैछन्। यो भिडियोमा तिनै देशका बारेमा म चर्चा गर्नेछु र अन्तिममा तपाईँ हामीले सुनिरहेका नामहरू, जसलाई फुटबल लिजेन्ड भनेर भन्न सकिन्छ, स्टार भन्न सकिन्छ, हस्ती भन्न सकिन्छ, जसले 2 दशक 2.5 दशकसँग हामीलाई रमाइलो गराइरहे फुटबल खेलेर मैदान मार्फत, ती खेलाडीहरूको विश्वकप यही नै अन्तिम हुने भन्ने चर्चा पनि यही भिडियोमा गर्नेछु। अब फेरि फर्क्यौँ ती नयाँ देशहरूका बारेमा जसले आफ्नो इतिहासमै पहिलोपल्ट विश्वकप खेल्दैछन्। कुराकाओ, केप भर्डे, जोर्डन र उज्बेकिस्तान। यीमध्ये जोर्डन र उज्बेकिस्तानको बारेमा त तपाईँले पक्कै सुन्नुभएको छ यी देशको नाम, तर कुराकाओ र केप भर्डे बारे धेरै कमले सुन्नुभएको होला। यी चारवटा देश अर्थात् कुराकाओ, केप भर्डे, जोर्डन र उज्बेकिस्तानले विश्वकपमा डेब्यू गर्दैछन्, अर्थात् आफ्नो इतिहासमै पहिलोपल्ट विश्वकप खेल्दैछन्। यसैगरी कङ्गो डिआर र हाइटी सन् 1974 पछि विश्वकपमा फेरि देखिँदैछन्, अर्थात् सन् 1974मा विश्वकप खेलेपछि फेरि यो प्रतियोगितामा छानिन कङ्गो र हाइटीलाई 2026सम्म कुर्नु पर्यो अथवा प्रयास गर्नु पर्यो। इराक 1986मा खेलेको थियो विश्वकप, त्यसपछि बल्ल 2026मा यसपालि छानिन सफल भएको छ। अस्ट्रिया, नर्वे र स्कटल्यान्ड 1998 पछि विश्वकपमा आउँदैछन्। टर्की चाहिँ सन् 2002 पछि विश्वकपमा फर्किएको छ। दक्षिण अफ्रिकाले पनि सन् 2002 पछि पहिलोपल्ट छनौट चरण पार गरेर विश्वकपको टिकट काटेको छ। यो टोलीले सन् 2010मा आयोजकका रूपमा सिधै विश्वकपमा सहभागिता जनाउने अवसर पाएको थियो। कतार पनि आफ्नो इतिहासमै पहिलोपल्ट प्रतिस्पर्धा मार्फत नै छनौट भएर विश्वकपमा प्रतिस्पर्धा गर्दैछ। यसअघि कतारले आयोजकका रूपमा सिधै 2022को विश्वकप खेलेको थियो। अब चर्चा गरौँ विश्वकपमा डेब्यू गर्ने राष्ट्रका बारेमा। चारवटा राष्ट्र। पहिलो कुराकाओ। फुटबलको हकमा त तपाईँले कुराकाओको नाम सायदै सुन्नुभएको होला। यो देश विश्वकपमा सहभागिता जनाउने क्षेत्रफल र जनसङ्ख्याका आधारमा सबैभन्दा सानो देश हो। यो क्यारेबियन टापुमा 444 वर्ग किलोमिटरमा फैलिएको क्षेत्र हो। सन् 2023को जनगणना हेर्ने हो भने कुराकाओको जनसङ्ख्या 1,55,826 छ। सोच्नुहोस् त, हाम्रो नेपालको कुनै जिल्लाको पनि जनसङ्ख्या योभन्दा बढी छ। त्यो क्षेत्र, त्यो देश प्रतिस्पर्धा गरेर विश्वकपमा आइसक्यो। हामी कहाँ छौँ? सुन्दा पनि र भन्दा पनि चिन्ता, दुःख र आक्रोश पैदा हुन्छ, होइन त? कोन्काकाफ छनौट अन्तर्गत तेस्रो चरणमा समूह बीको विजेता बनेर कुराकाओले पहिलोपल्ट विश्वकपको टिकट काटेको। छनौटको अन्तिम खेलमा जमैकासँग बराबरी खेलेर कुराकाओले विश्वकपमा स्थान सुरक्षित गरेको थियो। यो टोलीले 6 खेलमा 3-3 जित र बराबरीको नतिजासहित 12 अङ्क जोडेको थियो। यो जमैकाको भन्दा 1 अङ्क मात्र बढी हो। किङडम अफ the Netherlands अन्तर्गत रहेको कुराकाओले सन् 2011देखि स्वतन्त्र टोलीका रूपमा अन्तर्राष्ट्रिय फुटबलमा सहभागिता जनाउन थालेको हो। यसअघि कुराकाओ 1921देखि 1958सम्म कुराकाओ आश्रित क्षेत्र र सन् 1958देखि 2010सम्म नेदरल्यान्ड्स एन्टिल्सको हिस्सा थियो। कुराकाओले 18 अगस्त 2011मा डोमिनिकन रिपब्लिक विरुद्ध पहिलो अन्तर्राष्ट्रिय खेल खेलेको थियो। यसैगरी टोलीले सन् 2017देखि कोन्काकाफ गोल्ड कपमा सहभागिता जनाउन थालेको थियो। कुराकाओलाई ऐतिहासिक सफलता दिलाउने प्रशिक्षकको नाम डिक एडभोकेट हो, तर उनी भने विश्वकपका लागि प्रशिक्षण टोलीमा देखिने छैनन्। उनले 23 फेब्रुअरी 2026मा छोरीको स्वास्थ्य अवस्थाका कारण पद छाड्ने निर्णय लिएका थिए। विश्वकपमा फ्रेड रुटेनले कुराकाओको प्रशिक्षण सम्हाल्नेछन्। कुराकाओमा ताहित चोङ, लिएन्ड्रो बाकुना, सोन्जे हान्सेन, आर्मान्डो ओबिस्पो जस्ता खेलाडी छन्। समूह ईमा कुराकाओसँग जर्मनी, आइभोरी कोस्ट र इक्वेडर छन्। यो नयाँ टोलीले 14 जुनमा 4 पटकको च्याम्पियन जर्मनीसँग भिडेर विश्वकपको सुरुवात गर्नेछ। यसैगरी कुराकाओले 20 जुनमा इक्वेडर र 25 जुनमा आइभोरी कोस्टको सामना गर्नेछ। अनुमान अहिले गर्नुहोस् त, जर्मनी जस्तो टिमसँग यो पहिलोपल्ट खेल्न लागेको टिमले कति गोलले हार्ला वा अप्रत्याशित तरिकाले जित्ला कि, जस्तो 2022मा अर्जेन्टिनालाई साउदी अरेबियाले हराएको थियो। आफ्नो अनुमान कमेन्टमा लेख्नुहोस् है त। अब दोस्रो देश हो केप भार्डे। केप भार्डे अफ्रिकी राष्ट्र हो। यो देशले पनि पहिलोपल्ट विश्वकपको अनुभव लिँदैछ। 4033 वर्ग किलोमिटर क्षेत्रफल रहेको यो राष्ट्रको जनसङ्ख्या 4,91,000 छ। केप भार्डेले अमेरिकी छनौटको शीर्ष स्थानमा रहँदै विश्वकपको यात्रा तय गरेको थियो। टोलीले 10 खेल खेल्दा 7मा जित, 2मा बराबरी र एउटा मात्र हारको नतिजासहित 23 अङ्क जोडेको थियो। केप भार्डेले 13 अक्टोबर 2025मा इस्वाटिनी विरुद्ध 3-0 को सहज जित निकाल्दै विश्वकपमा स्थान सुरक्षित गरेको हो। सन् 1975मा पोर्चुगलबाट स्वतन्त्र भएको केप भार्डेले 29 मे 1978मा गिनिया विरुद्ध आफ्नो पहिलो अन्तर्राष्ट्रिय खेल खेलेको थियो। केप भार्डेले सन् 2002देखि विश्वकप छनौटमा सहभागिता जनाउँदै आएको छ। 24 वर्षपछि टोलीको विश्वकप खेल्ने सपना यसपालि पुरा हुँदैछ। टोलीका प्राय खेलाडीले देश बाहिरको क्लबबाट व्यावसायिक फुटबल खेल्ने गर्छन्। केप भार्डेका खेलाडी पोर्चुगल, अमेरिका, बुल्गेरिया, रुस, फ्रान्स जस्ता देशका क्लबमा आबद्ध छन्। रायन मेन्डेसको कप्तानीमा रहेको टोलीलाई Vozinha, Steven Moreira, Nuno da Costa, Gary Rodrigues जस्ता खेलाडीको भरोसा छ। समूह एचमा केप भर्डेसँग स्पेन, उरुग्वे र साउदी अरेबिया छन्। उरुग्वेले 2 र स्पेनले एकपल्ट विश्वकप जितेका छन्। केप भार्डेले 15 जुनमा स्पेनसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। यसैगरी टोलीले 21 जुनमा उरुग्वे र 26 जुनमा साउदी अरेबियासँग प्रतिस्पर्धा गर्नेछ। उज्बेकिस्तान पहिलोपल्ट विश्वकपमा देखिन लागेको अर्को टोली हो उज्बेकिस्तान। हाम्रो लागि त यो सुखदै पक्ष हो, किनकि उज्बेकिस्तान एसियाली देश हो। यो देशको क्षेत्रफल 4,48,977 वर्ग किलोमिटर र जनसङ्ख्या 3,82,36,000 छ। यो सन् 2023 को जनगणना अनुसार हो। उज्बेकिस्तानमा सन् 1992देखि नै फुटबलको सुरुवात भएको मानिन्छ, तर त्यति बेला यो सोभियत युनियनको हिस्सा थियो। सन् 1991मा सोभियत युनियन भङ्ग भएपछि उज्बेकिस्तान स्वतन्त्र राष्ट्रको रूपमा स्थापित भयो। स्वतन्त्र राष्ट्रको हैसियतमा टोलीले सन् 1992मा आफ्नो पहिलो अन्तर्राष्ट्रिय खेल खेलेको थियो। उज्बेकिस्तानले 17 जुन 1992मा ताजिकिस्तानसँग खेल्दै अन्तर्राष्ट्रिय फुटबलको सुरुवात गरेको थियो। सन् 1994मा उज्बेकिस्तान फुटबल सङ्घलाई एएफसी र फिफाले मान्यता दिएका थिए। उज्बेकिस्तानले सन् 2002देखि विश्वकप छनौट खेल्दै आएको छ। एसिया छनौटको तेस्रो चरणबाट समूह ए को उपविजेता बन्दै उज्बेकिस्तानले विश्वकपको यात्रा तय गरेको हो। उज्बेकिस्तानले 10 खेलमा 6 जित, 3 बराबरी र 1 हारको नतिजासहित 21 अङ्क जोड्यो। टोलीले छनौटको अन्तिम खेलमा कतारलाई 3-0ले पराजित गरेको थियो। उज्बेकिस्तानले धेरैजसो घरेलु लिग खेल्ने खेलाडीलाई नै राष्ट्रिय टोलीमा मौका दिएको छ। केही खेलाडीले भने England, Iraq, Turkey, Iran, Azerbaijan, UAE लगायतका क्लबबाट व्यावसायिक फुटबल खेल्ने गर्छन्। एल्डर सोमुरोडोभको कप्तानीमा रहेको उज्बेकिस्तानमा Abbosbek Fayzullaev, Abdukodir Khusanov, Igor Sergeev, Otabek Shukurov जस्ता खेलाडी छन्। उज्बेकिस्तान रहेको समूह केमा पोर्चुगल, कङ्गो डिआर र कोलम्बिया छन्। टोलीले 17 जुनमा कोलम्बियासँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। यसैगरी टोलीले 23 जुनमा पोर्चुगल र 27 जुनमा कङ्गोको सामना गर्नेछ। जोर्डन, एसियाली राष्ट्र जोर्डनले पनि यसअघि विश्वकपको अनुभव लिन पाएको छैन। पहिलोपल्ट विश्व फुटबलको सबैभन्दा ठुलो प्रतियोगिता खेल्न लागेको जोर्डनको क्षेत्रफल 89,342 वर्ग किलोमिटर छ भने जनसङ्ख्या 1,14,84,805 छ। इजरायलसँग सिमाना जोडिएको जोर्डनले एसिया छनौटको तेस्रो चरणबाट समूह बीको उपविजेताको रूपमा विश्वकपको टिकट काटेको हो। टोलीले 10 खेलमा 4 जित, 4 बराबरी र 2 हारको नतिजासहित 15 अङ्क जोड्यो। जोर्डनले 5 जुन 2025मा ओमान विरुद्ध 3-0 को सहज जित निकाल्दै एक खेल अगाडि नै विश्वकपमा स्थान सुरक्षित गरेको थियो। छनौटको अन्तिम खेलमा भने जोर्डन इराकसँग 1-0ले पराजित भयो। जोर्डनले सन् 1953मा सिरियासँग खेल्दै अन्तर्राष्ट्रिय फुटबलको सुरुवात गरेको थियो। जोर्डनको राष्ट्रिय टोलीमा धेरैजसो घरेलु लिग खेल्ने खेलाडी नै छन्। केही खेलाडीले भने France, Qatar, Croatia, Iraq, Morocco, Egypt, Saudi Arabia, Malaysia र दक्षिण कोरियाका क्लबबाट खेल्ने गरेका छन्। मुसाल तामारीको कप्तानीमा रहेको जोर्डनमा अली ओल्बान, याजिद अबुलैला जस्ता खेलाडी छन्। जोर्डन रहेको समूह जेमा साबिक विजेता अर्जेन्टिनासहित अस्ट्रिया र अल्जेरिया छन्। जोर्डनले 16 जुनमा अस्ट्रियासँग आफ्नो पहिलो खेल खेल्नेछ। यसैगरी टोलीले 22 जुनमा अल्जेरिया र 27 जुनमा मेस्सीको टिम अर्जेन्टिनासँग प्रतिस्पर्धा गर्नेछ। यो भयो विश्वकपमा डेब्यू गरेका चारवटा नयाँ टिमको बारेमा। मैले भिडियोको सुरुमै भनेको थिएँ दुई पक्ष, एक पक्ष यो भयो, अब अर्को पक्ष जसमा हामी मेस्सी, रोनाल्डो सहित केही स्टार खेलाडीका लागि यो विश्वकप अन्तिम भएको बारे चर्चा गर्नेछौँ। यसपालिको फिफा विश्वकप केही चर्चित खेलाडीका लागि सम्भवतः अन्तिम हुनेछ। केही हस्तीहरू अर्को विश्वकपमा नदेखिन सक्छन् जसले हामीलाई वर्षौँसम्म रमाइलो गराए। तीमध्ये एक हुन् अर्जेन्टाइन दिग्गज लियोनल मेस्सी। अर्जेन्टिनी टोलीका कप्तान मेस्सीका लागि यो अन्तिम विश्वकप हुनेछ। उनी छैटौँपल्ट विश्वकप खेल्दैछन्। 38 वर्षका मेस्सीले सन् 2006देखि फिफा विश्वकपमा सहभागिता जनाउन थालेका थिए। उनले यसअघि सन् 2006, 2010, 2014, 2018 र 2022को विश्वकप खेलेका छन्। मेस्सीकै नेतृत्वमा अर्जेन्टिनाले सन् 2022को विश्वकप जितेको थियो। त्यसअघि सन् 2014मा पनि मेस्सीले टिमलाई फाइनलसम्म त पुर्याए, तर अन्तिममा जर्मनीसँग 1-0 गोलले पराजित भएर विश्वकप जित्नु उनको सपना टुटेको थियो। मेस्सी सन् 2014 र 2022मा विश्वकपको सर्वोत्कृष्ट खेलाडी घोषित भएका थिए। उनले विश्वकपमा 26 खेल खेल्दा 13 गोल गरेका छन्। मेस्सी विश्वकपमा सर्वाधिक खेल खेल्ने खेलाडी पनि हुन्। सन् 2005मा अन्तर्राष्ट्रिय डेब्यू गरेका मेस्सीले 198 खेलबाट 116 गोल गरेका छन्। Cristiano Ronaldo, Portuguese star Cristiano रोनाल्डोले पनि अन्तिम विश्वकप खेल्दैछन्। रोनाल्डो छैटौँपल्ट विश्वकपमा सहभागी हुँदैछन्। 41 वर्षका उनले हालसम्म सन् 2006, 2010, 2014, 2018 र 2022को विश्वकप खेलिसकेका छन्। क्लब फुटबलमा नाम कहलिएका रोनाल्डोको टिम पोर्चुगलले अहिलेसम्म विश्वकपको उपाधि जित्न भने सकेको छैन। सन् 2006मा चौथो स्थानसम्म हासिल गर्नु नै पोर्चुगलको अहिलेसम्मको सबभन्दा ठुलो उपलब्धि हो विश्वकपमा। रोनाल्डोले विश्वकपका 22 खेलमा 8 गोल गरेका छन्। सन् 2003मा अन्तर्राष्ट्रिय डेब्यू गरेका रोनाल्डोको नाममा 226 खेलबाट 143 गोलको रेकर्ड छ। लुका मोड्रिक, क्रोएसियाका कप्तान लुका मोड्रिकले पनि अन्तिमपल्ट विश्वकपमा सहभागिता जनाउँदैछन्। उनी पाँचौँपल्ट विश्वकप खेल्न लागेका हुन्। 40 वर्ष पुगिसकेका मोड्रिकले यसअघि सन् 2006, 2010, 2018 र 2022को विश्वकप खेलेका छन्। उनको कप्तानीमा क्रोएसिया सन् 2018मा उपविजेता भन्दा सन् 2022मा तेस्रो भएको थियो। मोड्रिक सन् 2018को विश्वकपमा सर्वोत्कृष्ट खेलाडी घोषित भएका थिए। उनले विश्वकपका 19 खेलमा 2 गोल गरेका छन्। यसैगरी सन् 2006बाट अन्तर्राष्ट्रिय करियर सुरु गरेका मोड्रिकले 196 खेलमा 28 गोल गरेका छन्। केभिन डिब्रुएना बेल्जियमको गोल्डेन जेनेरेसनका महत्त्वपूर्ण सदस्य हुन्। 34 वर्षीय उनका लागि यो अन्तिम विश्वकप हो। डिब्रुएना चौथोपल्ट विश्वकप खेल्दैछन्। यसअघि उनले सन् 2014, 2018 र 2022को विश्वकप खेलेका छन्। बलियो टिम भएर पनि बेल्जियमले अहिलेसम्म विश्वकप जित्न सकेको छैन। सन् 2018मा तेस्रो स्थान हासिल गर्नु टोलीको अहिलेसम्मको सबैभन्दा ठुलो उपलब्धि हो। डिब्रुएनाले विश्वकपका 23 खेलमा 2 गोल गरेका छन्। सन् 2010देखि अन्तर्राष्ट्रिय फुटबल खेल्न थालेका उनले 117 खेलमा 36 गोल गरेका छन्। मोहम्मद साला, इजिप्टका स्टार खेलाडी मोहम्मद सालाका लागि पनि यो अन्तिम विश्वकप हुनेछ। यसअघि उनले सन् 2018को विश्वकप खेलेका थिए। त्यो विश्वकपमा इजिप्ट जितविहीन हुँदै समूह चरणमै सीमित बन्न पुगेको थियो। 3 खेलमा मौका पाएका सालाले दुवै खेलमा एक एक गोल गरेका थिए। मोहम्मद साला अहिले 33 वर्षका छन्। सन् 2011बाट अन्तर्राष्ट्रिय फुटबल खेल्न लागेका उनले 115 खेलमा 67 गोल गरेका छन्।
अर्को संस्करणसम्म 37 वर्षको हुने हुँदा सालाको विश्वकपमा सहभागिता अत्यन्त न्यून छ। यसैगरी दक्षिण कोरियाका सन ह्युनमिन, नेदरल्यान्ड्सका भान डाइक, सेनेगलका साडियो माने जस्ता खेलाडीका लागि पनि यो अन्तिम विश्वकप हुन सक्छ। तपाईँको विचारमा अहिले नाम लिएका मध्ये सधैँ फुटबल प्रेमीहरूले सम्झिरहने नामहरू कुन कुन हो त? 1, 2, 3 गर्दै कमेन्टमा लेख्नुहोस् है त।
शिलापत्र।